र यी साना नानी बाबुका प्रधान अध्यापकज्यू, यिनै साना नानी बाबुका आमा बाबा र अभिभावकज्यू र शिक्षकज्यूहरू, आज यो मेरो दोस्रो पटक हो नेरिक एकाडेमीमा। पहिलोचोटि चाहिँ टिचर्सहरूको ट्रेनिङको लागि अघि निशा म्यामले भन्नुभयो जस्तो हाम्रो कादम्बरी मेमोरियल कलेजको टिम आएका थियौँ र हामीले एक दिने वर्कसप गरेका थियौँ। अहिले चाहिँ यो दोस्रो पटक हो र आज म यहाँ आउँदाखेरि चाहिँ एकदमै खुसी भएँ। अघि मिलन सरले भावुक भएँ भन्नुहुन्छ। हामी शिक्षकहरू चाहिँ बेला बेलामा विद्यार्थीहरूको पर्फर्मेन्स देखेपछि चाहिँ भावना एकदमै भावुक भइहाल्छौँ। मैले पहिलोचोटि यहाँ आएर आज मैले एउटा चिज लर्न गरेँ, यो ऱ्याम्प वक पनि यत्तिको डाइभर्स र यत्तिको एजुकेसनल हुँदो रहेछ भनेर चाहिँ मैले हाम्रो नेरिक एकाडेमीको शिक्षकबाट र यो टिमबाट थाहा भयो। होइन, कस्तो मजाले त्यो ऱ्याम्प वक त एउटा फेसन गर्ने होला होइन, त्यो मात्रै थियो, तर हरेक ऱ्याम्प वकमा उहाँले विद्यार्थीको सिकाइहरू होइन, यो सांस्कृतिक होस् कि एनिमल होस् कि गेम्स हो कि त्यो सबैलाई हेर्ने भने त त्यो त इटसेल्फ नै एउटा एजुकेसनल थियो। र त्यसले देखाउँदो रहेछ कि नेरिक एकाडेमी चाहिँ यो अनुभव हुन्छ नि, एक्सपिरियन्सियल लर्निङबाट विद्यार्थीहरूलाई कसरी चाहिँ तयार गर्दो रहेछ भन्ने चिजको चाहिँ एकदमै राम्रोसँग प्रुफ देखाउनु भयो। र अभिभावकज्यूहरूलाई चाहिँ ढुक्क हुन म भन्छु, किनभने रटाइको होइन, सिकाइको र अनुभवको जुन चाहिँ यहाँनिर प्रदर्शन गर्नुभएको छ, त्यो हरेक दिन नै भइरहेको होला। किनभने आज हामीले यहाँ स्टेजमा देखेको चिज त रिजल्ट मात्रै हो, तर त्यति हुनलाई के के प्रोसेसहरू थ्रु गयो होला हाम्रा छोराछोरीहरू, कति हार्डवर्क गरे होला, कति जानेनन् होला, कति फेरि सिके होला। त्यो सिकाइको प्रोसेस चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ एउटा बालकको व्यक्तित्व विकासलाई। र त्यो स्पेस प्रदान गरिदिनु भएकोमा चाहिँ, त्यो सेफ स्पेस भन्छु म, त्यो गरिदिनु भएकोमा चाहिँ सबै नेरिक विद्यालयको शिक्षक शिक्षिकाहरू सबैलाई चाहिँ म बधाई पनि भन्न चाहन्छु। यो उमेर समूह 3 देखि 13 वर्षको उमेर समूहमा चाहिँ हरेक बालबालिकाले नयाँ चिज गर्न कोसिस गर्छन् र त्यो नयाँ चिज गर्ने बेलामा चाहिँ प्रोत्साहन पाए भनेदेखि चाहिँ आत्मविश्वासी भएर आउँछन्, निरुत्साहित भयो भने चाहिँ यो मैले गर्नु हुँदैन है भनेर हच्किन्छन्। त्यही भएको भएर यो बेलामा चाहिँ यी साना नानी बाबुको चाहिँ व्यक्तित्व विकासमा एकदमै ठुलो भूमिका शिक्षकहरूले त खेलिरहेको हामीले देख्यौँ, तर त्यत्तिकै भूमिका चाहिँ हाम्रो प्यारेन्ट्सहरूबाट पनि हुन एकदमै जरुरी छ। म धेरै लामो समय लिँदिनँ, धेरै अब ढिलो भइसकेको भएर। म यहाँ चाहिँ त्यसै बसेको होइन, मलाई एकदमै मन परेर नै बसेको हो। एउटा चिज चाहिँ मैले भन्न चाहन्छु, यहाँ अघि हामीहरूले संस्कृतिको कुरा गऱ्यौँ होइन, विभिन्न भाषा संस्कृतिबाट नमस्कारहरू भनेको पनि सुन्यौँ। म चाहिँ यो बाल विकासमा लागिरहेको र परिवार विकासको पनि विद्यार्थी भएको हिसाबले चाहिँ मैले धेरै देखेको छु। अहिले धेरैजना प्यारेन्ट्सहरू आफ्नो छोराछोरीलाई तपाईँ भन्नुहुन्छ, हजुर भन्नुहुन्छ, अझ बक्स्योस् गइस्योस् भनेर पनि मैले सुनेको छु, यहाँ पनि मैले सुनेँ। म चाहिँ आफ्ना विद्यार्थीहरूलाई तिमी नै भन्न रुचाउँछु। त्यसको एउटा कारण छ कि धेरैजनाले के भन्नुहुन्छ भने चाइल्ड राइटको अनुसार चाहिँ बच्चाको अधिकार हामीले सिकाएका छौँ, तर हामीले त्यो बाल अधिकारलाई चाहिँ हाम्रो संस्कृतिसँग पनि हेर्नु पर्यो। अङ्ग्रेजी भाषामा यु भन्ने मात्रै शब्द छ, हामी नेपाली भाषामा हामी धेरै धनी छौँ भाषागत रूपले। हामीसँग त छ, तिमी छ, होइन, तपाईँ छ, हजुर छ। त्यो चाहिँ कुन समयमा हामीले कसलाई कुन किसिमले चाहिँ हामी त्यो भाषाहरू प्रयोग गर्छौँ, त्यो हामीले बालबालिकालाई सिकाउनु एकदमै अब जरुरी भएको छ है। त्यही भएको भएर चाहिँ मायाको शब्द जोसँग हामी एकदमै नजिक छौँ त भनेर भन्ने हामी गर्छौँ होइन, तिमी साथीभाइमा चल्छ, हजुर तपाईँ आफूभन्दा ठुलोलाई भन्छौँ। म चाहिँ मेरो हजुरहरूलाई सल्लाह चाहिँ अहिलेको प्यारेन्ट्सहरूलाई धेरैले त्यो यु भनेको चिज सही हो, विदेशीले त्यही गर्यो भने चाहिँ हामीहरू एकदमै सिभिलाइज हुन्छौँ भन्ने चाहिँ माइन्ड छ, त्यो होइन। हामीले आफ्ना छोराछोरीलाई कुन बेलामा उसले तिमी, कुन बेलामा कसलाई उसले तपाईँ भन्ने, कसलाई हजुर भन्ने भनेर सिकाउन असाध्यै जरुरी छ। नेरिक एकाडेमीलाई मेरो यो सल्लाह, आफ्नो विद्यार्थीहरूलाई तिमी नै भन्नु। तिमी भनेरको जति मायालु शब्द तपाईँ भनेर हामी छोराछोरीमा कहिले पनि पाउँदैनौँ। उसले हामीलाई तपाईँ भन्नुपर्छ। त्यो आदर दिलाउनको लागि हामीले नै उसलाई ट्रेन गर्ने हो है। त्यो भएको भएर चाहिँ यो हामी सोसल वर्कमा एकदमै राइटको कुरा गर्छौँ, तर रेस्पोन्सिबिलिटी हामीले भनिरहेको छैनौँ। राइट सँगसँगै हाम्रो रेस्पोन्सिबिलिटी पनि सिकाइदिउँ बालबालिकाहरूलाई। र त्यो गऱ्यो भने हामी चाहिँ नेपालीपनको तर उत्कृष्ट व्यक्ति बनाउन चाहिँ सफल हुन्छौँ। अब अन्तमा मलाई शिक्षकहरू, यहाँको शिक्षिकाहरू एकदमै प्यारो लाग्छ र मैले एउटा शिक्षकहरूको लागि चाहिँ एउटा कविता लेख्ने गरेको छु। मलाई आज उहाँहरूको एफर्ट देखेर चाहिँ यो उहाँहरूको लागि भनेर चाहिँ वाचन गर्न मन लाग्यो। यति गरेर चाहिँ म सकाउँछु। तिमी र म भन्ने छ है। यो विद्यार्थीहरू कति आइरहेको छन् होइन, फरक आइरहेको छ, शिक्षक चाहिँ जहिले पनि एउटै भइराख्दो रहेछ। सो तिमी यो आँगन आउँदा तिमी बिल्कुलै नयाँ, म त पुरानै म, तर पनि हरेक वर्ष तिमीसँगै केही नयाँ हुन्छु म। तिम्रो नौलो यात्रा अनि ताजा प्रश्न, मेरा पुरानै यात्रा अनि साझा उत्तर, तर पनि हरेक पटक तिम्रै लागि केही नयाँ थप्छु म। तिमी आज भोलि गर्दै पढ्दै जान्छौ, मेरो विचार र सिकाइ तिम्रो विचार र व्यवहारमा देख्छु म। बानी सर्दै तिमी हिँड्छौ अनि दौडिन थाल्छौ, लड्छौ कि कहीँ ठोकिन्छौ कतै झस्कन्छु म। चरीसरी उडी जाने नै हौ तिमी, त्यही तिम्रो उडानको तयारी गर्छु म। तिम्रा पखेटा बलिया बनुन्, तिम्रा ज्ञान विवेक सबल रहून्, त्यसैको लागि तिम्रो पछि पछि लाग्छु म। तिमी रिसाउँछौ कहिले, तिमी रिसाउँछौ कहिले, दिक्क हुन्छौ कति, तिम्रो आवेग, तिम्रो असन्तुष्टि थाम्छु, सम्हाल्छु अनि पर्खन्छु, जब तिमी पार गर्दछौ परीक्षाका एक एक कसी। तिमी बढ्दै जान्छौ तिम्रो उमेर जस्तै, तिमी बढ्दै जान्छौ तिम्रो उमेर जस्तै, म घट्दै जान्छु तिम्रो उमेरसँगै। जीवनको यो जोड घटाउ बिना हिसाब किताब, तिम्रै लागि दियो बत्ती बन्छु म, तिम्रै लागि शिक्षक हुन्छु म। धन्यवाद।